म अब क्रमशः नामहरू पढेर सुनाउन चाहन्छु। ऋषिराम तिवारीजी हुनुहुन्छ गण्डकी प्रदेशबाट, अरुण कुमार ठाकुरजी हुनुहुन्छ लुम्बिनी प्रदेशबाट, इन्द्रलाल गिरीजी हुनुहुन्छ। म नाम भन्दै जान्छु, अगाडि आएर ब्याच लिएर चाहिँ अगाडि बढिदिन म अनुरोध गर्न चाहन्छु। नरेश ठाकुरज्यू मधेस प्रदेशबाट हुनुहुन्छ, समाज चामुमसी काभ्रेबाट हुनुहुन्छ, तिरुमाया तामाङ महासचिव हुनुहुन्छ तथा महिला अध्यक्ष पनि काठमाडौँबाट हुनुहुन्छ तिरुमाया तामाङज्यू, सन्तदेव पन्तज्यू हुनुहुन्छ काभ्रेबाट, त्यस्तै टिकलाल श्रेष्ठज्यू हुनुहुन्छ सिन्धुलीबाट। आजको अलिकति चाप भएको कारणले गर्दाखेरि मैले नाम दोहोऱ्याएर पढ्न सक्ने अवस्था छैन, त्यो कारणले चाहिँ वरिपरि रहनु भएको। समाज चामुमती हुनुहुन्छ, ए सम्झना चामुमती हुनुहुन्छ, उहाँलाई चाहिँ मैले अनुरोध गरेँ। यहाँ अलिकति यो टाइपिङ मिस्टेक भएर आएर रहेछ। सन्तदेव पन्तज्यू हुनुहुन्छ काभ्रेबाट, त्यस्तै टिकलाल श्रेष्ठज्यू सिन्धुलीबाट हुनुहुन्छ, बसोबास कुमार मण्डल हुनुहुन्छ सप्तरीबाट, प्रकाश अधिकारीज्यू हुनुहुन्छ धादिङबाट, सुमन अधिकारीज्यू हुनुहुन्छ धादिङबाट, अगाडि आइदिन मैले अनुरोध गरेँ। त्यस्तै मनिका तिमसिना तामाङ हुनुहुन्छ गोर्खाबाट, गीता ढुङ्गानाज्यू हुनुहुन्छ सिन्धुपाल्चोकबाट, राजु लामा हुनुहुन्छ काठमाडौँबाट, त्यस्तै फुर्बा दोर्जे मोक्तान हुनुहुन्छ काभ्रेबाट, अरुण कुमार ठाकुरज्यू हुनुहुन्छ सूर्यसत्र शिवा हुनुहुन्छ धादिङबाट, राजकुमार ठाकुरज्यू हुनुहुन्छ उहाँलाई पनि, अजय खातीज्यू उहाँलाई पनि म त्यस्तै धादिङबाट हुनुहुन्छ, अर्जुन ठाकुरज्यू, रविन्द्र लामा नुवाकोटबाट हुनुहुन्छ, दिनेश ठाकुरज्यू हुनुहुन्छ, जङ्गबहादुर तामाङ काभ्रेबाट हुनुहुन्छ, उहाँलाई पनि अनुरोध गरेँ, टिकाराम अधिकारीज्यू धादिङबाट हुनुहुन्छ, मुकेश ठाकुरज्यू हुनुहुन्छ, त्यस्तै सोमलाल तामाङज्यू हुनुहुन्छ गोर्खाबाट, विशाल तामाङ, इन्द्रजित ठाकुर हुनुहुन्छ, नानबहादुर सुनार सिन्धुपाल्चोकबाट हुनुहुन्छ, त्यस्तै घनश्याम श्रेष्ठज्यू धादिङबाट हुनुहुन्छ, राजेश मिजार हुनुहुन्छ, सुधीर ठाकुर। नअट्नु भएको साथीहरूलाई माथि बस्न पनि अनुरोध गरेँ, एकचोटि हजुरहरू माथि आइदिनु पर्यो, यता माथि बस्दाखेरि सरल हुन्छ भन्ने कुरा भयो। सुधीर ठाकुरज्यू हुनुहुन्छ, हुन्छ सर, सुधीर ठाकुरज्यू हुनुहुन्छ, विक्की ठाकुर हुनुहुन्छ, यता पछाडिबाट थोरै यताबाट ठिक छ, ठिक छ। सुधीर ठाकुरज्यू हुनुहुन्छ, विक्की ठाकुर, धर्माधोज कटुवाल हुनुहुन्छ, हर्कबहादुर राईज्यू, अशोक ठाकुरज्यू, श्याम बालक ठाकुर हुनुहुन्छ, मदन ठाकुर हुनुहुन्छ, उत्तम विष्ट हुनुहुन्छ, दीपक राई, उत्तम विष्टज्यू, दीपक सेते राणा मगर हुनुहुन्छ, प्रमोद खाङ हुनुहुन्छ, प्रमोद खान, रमेश तामाङ हुनुहुन्छ, त्यस्तै सुदीप खत्री हुनुहुन्छ, छत्रबहादुर बस्नेत हुनुहुन्छ, जीवन खत्री उहाँलाई पनि स्वागत छ, वीरबहादुर श्रेष्ठज्यू हुनुहुन्छ, दिलीप ठाकुर हुनुहुन्छ, इस्मालुर ठाकुर हुनुहुन्छ, त्यस्तै यज्ञमान श्रेष्ठ हुनुहुन्छ, रञ्जित विका हुनुहुन्छ, गीता तिवारी पन्त हुनुहुन्छ, रिता पन्त पनि हुनुहुन्छ, भुवन तामाङज्यू उहाँलाई पनि अनुरोध छ, सोम तामाङ हुनुहुन्छ, चिटीमाया गुरुङ हुनुहुन्छ, चिटीमाया गुरुङ पनि हुनुहुन्छ, अनि सुमिता पन्त उहाँलाई पनि स्वागत छ। मानबहादुर सुनार हुनुहुन्छ, उहाँलाई पनि अनुरोध छ। र केही नाम यहाँ लेख्दा लेख्दै छुटेको छ भन्ने कुरा मैले थाहा पाएँ, त्यो कारणले केशवराज अधिकारीज्यूलाई म पछाडि नाम लेखिदिन अनुरोध गर्न चाहन्छु। ए मानबहादुर रोकाज्यू, हजुर ल। सूर्य तामाङज्यू हुनुहुन्छ, कृपया।
अब ट्रेड युनियन महासङ्घबाट आउनुभएका साथीहरू यसमा नाम टिप्न छुटाउनु भएको छ भने कृपया म अगाडि पठाइदिन अनुरोध गर्न चाहन्छु। लेखाउँ साथी, एकचोटि बिस्तारै लेखौँ, म अर्को नाममा जान्छु। हजुर, मुगा तामाङज्यू हुनुहुन्छ, मुगा तामाङज्यूलाई नै अनुरोध छ। अलिकति यता बसिदिनु भयो हुन्छ। राजु अधिकारीज्यू हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। माथि
यताबाट
हुन्छ।
कुनै नाम छुटेको छ भने
अब हामीसँग अर्को सामूहिक चाहिँ साथीहरू पनि हुनुहुन्छ। विशेष गरी यो बृहत वैकल्पिक राजनीतिक अभियान सञ्चालन गरिराख्नुभएका अभियन्ता साथीहरू हुनुहुन्छ। यो विभिन्न राजनीतिक दलमा पहिला रहेर चाहिँ विभिन्न भूमिकामा रहनुभएका असाध्यै चाहिँ महत्त्वपूर्ण व्यक्तित्व चाहिँ रहेका साथीहरू हुनुहुन्छ। म उहाँहरूलाई आमन्त्रण गर्न चाहन्छु। नेपाल समाजवादी पार्टीको पूर्व केन्द्रीय कोषाध्यक्ष रहनु भएको र यो जेनजी आन्दोलनभन्दा केही अगाडि राजीनामा गरेर स्वतन्त्र रूपमा चाहिँ यो बृहत वैकल्पिक राजनीतिक अभियान सञ्चालन गर्नुभएको साथीहरू हुनुहुन्छ। अधिकांश चाहिँ त्यहीँ आबद्ध रहनुभएका र केही स्वतन्त्र पृष्ठभूमिबाट जोडिनुभएका साथीहरू हुनुहुन्छ। हरिप्रसाद रिजालज्यू हुनुहुन्छ, म उहाँलाई अनुरोध गरेँ। उहाँ चाहिँ नेसपामा चाहिँ केन्द्रीय कोषाध्यक्ष हुनुहुन्थ्यो र सरलाई एकदम स्वागत छ। उहाँ चाहिँ यो निजी अस्पतालहरूको छाता सङ्गठन अफिनको केन्द्रीय वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ र अरू धेरै चाहिँ व्यवसायहरूमा आबद्धता पनि रहेको छ। म स्वागत गर्न चाहन्छु। त्यस्तै गरी विष्णुहरि शर्माज्यू हुनुहुन्छ, उहाँ पनि नेसपासँग आबद्ध र विशेष गरी नीति र रणनीति निर्माणमा चाहिँ धेरै लामो समय काम गरिसक्नु भएको व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ चाहिँ यो आउँदा आउँदै एयरपोर्टमा यो फ्लाइटको कारणले रोकिनु भएको भन्ने मैले सुनेको छु। त्यस्तै गरी उहाँ चाहिँ सल्लाहकार समितिको अध्यक्ष हुनुहुन्थ्यो नेपाल समाजवादी पार्टीमा। मोती रिजालज्यू हुनुहुन्छ, पूर्व अध्यक्ष अनुशासन तथा सदाचार आयोगको हुनुहुन्छ नेसपाको, उहाँलाई पनि एकदमै स्वागत छ। म कार्यवाहक सभापतिज्यूलाई ब्यास लगाइदिन अनुरोध गरेँ। त्यसै गरी आबद्ध हुने व्यक्तित्वहरूमा चाहिँ श्री चन्दा महतो हुनुहुन्छ नवलपुरबाट, उहाँ आइपुग्न भ्याउनु भएको छैन भन्ने चन्दा महतो थारू नवलपुरबाट हुनुहुन्छ। त्यस्तै टोपलाल रुचाल विक हुनुहुन्छ, टोपलाल रुचाल विक आइपुग्नु भएको छैन। पिताम्बर महतो पूर्व केन्द्रीय सदस्य नेसपाबाट हुनुहुन्छ, पिताम्बर महतो थारूज्यू, उहाँ पनि आउने क्रममै हुनुहुन्छ भन्ने मैले सुनेको छु। त्यसै गरी नेसपाकै तर्फबाट केन्द्रीय सदस्य तथा सङ्गठन विभागको उपप्रमुख रहेर काम गर्नुभएको केन्द्रीय अनुगमन तथा मूल्याङ्कन विभागको प्रमुख पनि हुनुहुन्थ्यो कमल खनालज्यू, यो बृहत वैकल्पिक राजनीतिक अभियानका तर्फबाट उहाँलाई पनि स्वागत छ। त्यसै गरी कृष्ण गौतमज्यू, उहाँ पनि केन्द्रीय सदस्य तथा आर्थिक विभागको सदस्य हुनुहुन्थ्यो, गण्डकी प्रदेशको सचिवालय सदस्य हुनुहुन्छ उहाँ कृष्ण गौतमज्यूलाई पनि चाहिँ स्वागत छ। नारायण खनाल सर पनि हुनुहुन्छ, नारायण खनाल सर पनि यो नेसपाकै केन्द्रीय टिममा हुनुहुन्थ्यो। उहाँ प्रशिक्षण र क्षमता विकासमा योगदान गर्ने र 31 वर्षे लामो राजनीतिक अनुभव भएको व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि चाहिँ स्वागत छ।
हजुर यहाँ ब्याच यताबाट उता फर्किनु, यताबाट उता फर्किनु।
अनि अब यो बृहत एउटा चाहिँ राजनीतिक अभियान, एउटा सफा राजनीतिक अभियान सञ्चालन गर्दै गर्दाखेरि हामीलाई यहाँ नाम दिनुभएको तर चाहिँ यहाँ आज उपस्थित हुन नसक्नुभएका व्यक्तित्वहरू पनि हुनुहुन्छ। त्यो सँगसँगै
स्वागत यतापट्टि।
राजकुमार श्रेष्ठज्यू हुनुहुन्छ, नवलपुरबाट हुनुहुन्छ, गण्डकी प्रदेश सदस्य हुनुहुन्छ। पिताम्बर कोइरालाजी हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। प्रकाश सापकोटाज्यू, उहाँलाई पनि स्वागत छ। लक्ष्मी रिजालज्यू, उहाँलाई स्वागत छ। वीरबहादुर थापाज्यू, गङ्गा प्रसाद भट्टराईज्यू, तुलसी गौतमज्यू,
यहाँ अटेन भने माथि जाउँ है, अटेन भने माथि जाउँ है।
उहाँहरूलाई स्वागत छ। अलिकति दायाँ बायाँ बसौँ माथि।
ल स्वागत छ म्याम, यहाँ अटेन भने माथि जाउँ है, यहाँलाई पनि स्वागत छ।
हस्, ललिता तामाङज्यू हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। ललिता तामाङज्यू यो ट्रेड युनियन महासङ्घसँग आबद्ध साथीहरूमध्ये हो। बेली तामाङज्यू हुनुहुन्छ, स्वागत छ। त्यसै गरी कमला कार्कीज्यू हुनुहुन्छ, उहाँलाई स्वागत छ। शेखर अधिकारीज्यू हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। केही थप नामहरू भएदेखि मलाई दिन अनुरोध छ। र यसरी जोडिने क्रममा चाहिँ मुकुन्द शर्माज्यू हुनुहुन्छ, नेसपामा पहिला चाहिँ हुनुभएको विज्ञ व्यक्ति हुनुहुन्छ, उहाँलाई पनि चाहिँ हामीले आमन्त्रण गरेका छौँ, उहाँलाई स्वागत छ। उहाँ आज यहाँ उपस्थित हुनुहुन्न। त्यसै गरी विष्णु खत्रीज्यू हुनुहुन्छ, रूपन्देहीबाट यो पार्टी प्रवेश गर्नेमा यो नाम मलाई प्राप्त भएको छ। नाम एक असाध्यै धेरै छ, यहाँ 180 जना जतिको नाम छ। मैले चाहिँ अलिकति हाइलाइट्सहरू मात्रै मैले भन्छु। सुरेन्द्र चन्द हुनुहुन्छ दाङबाट। त्यसै गरी कृष्ण गौतम सरलाई त मैले स्वागत गरिसकेँ। लगायत चाहिँ धेरै साथीहरूको नाम छ, म यहाँ केही हाइलाइट भएको नाम यहाँ चिन्ह लगाउनु भएको नाममा म प्रकाश विष्टज्यू बाँकेबाट, प्रकाश विष्टज्यू सचिवालय सदस्य, नेसपाकै सचिवालय सदस्यमा हुनुहुन्छ, प्रदेश सचिवालय उहाँलाई। त्यसै गरी नवलपरासीबाट विष्णु आले मगर हुनुहुन्छ। त्यसै गरी भारतको प्रवास समितिबाट प्रेम घतानेज्यू पनि चाहिँ प्रवेश गर्नुभएको छ। उहाँ चाहिँ प्रगतिशील नेपाली समाज भारतको पूर्व वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ र उहाँ लगायत भारतबाट थुप्रै साथीहरूको सूची प्राप्त भएको छ। म सम्पूर्ण साथीहरूलाई आज पार्टीमा जोडिनु भएकोमा म हार्दिक स्वागत गर्न चाहन्छु। अब यो पार्टी निर्माणको क्रममा हामी रहेको कारणले गर्दाखेरि अब यो चाहिँ पार्टीको निर्माणको लागि गर्नुपर्ने गतिविधिहरू साथीहरूले थाहा पाइराख्नु भएको छ। अहिले देशमा व्याप्त भ्रष्टाचार, व्यथिति, अन्याय विरुद्ध हामी लड्नुपर्नेछ। यो के भ्रष्टाचार हो, के व्यथिति हो, के अन्याय हो भन्ने कुरा पनि राम्रोसँग आम नागरिकलाई घर घरमा थाहा नपाएको अवस्थामा त्यहाँसम्म यो चिज भ्रष्टाचार हो, यो चिज व्यथिति हो, यो अन्याय विरुद्ध हामी लड्नुपर्छ, हामीलाई अन्याय भइराखेको छ भन्ने चिज पनि सामान्य अवस्थामा पनि थाहा नपाएको अवस्थामा हामीले गाउँ गाउँमा पुगेर आम नागरिकलाई यो कुराहरू बुझाउन आवश्यक छ। र सफा राजनीति यसरी गर्ने हो। हामी राजनीति गर्नुपर्छ भने हामीले सम्बन्धित ठाउँमा मात्रै गर्नुपर्छ। आम नागरिकको चाहिँ पानी पँधेरादेखि लिएर मेला पर्व यस्तोमा राजनीति गर्ने होइन। आम नागरिकको घर दैलोमा, स्कुलमा, स्वास्थ्यमा राजनीति गर्ने होइन। राजनीति गर्ने हो भने आफ्नो विचार र सिद्धान्तले राजनीतिक थलोमै गर्नुपर्छ भन्ने कुरा सिकाउनेदेखि लिएर यो देश निर्माणको बृहत्तर खाका कोर्नेसम्म हामीले काम गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि यो सन्दर्भमा साथीहरू, अब आगामी चुनावमा हामीले आम नागरिकलाई राम्रोसँग बुझाएर मासु भातको आधारमा भोट हाल्ने होइन, हामीले विचारको आधारमा, यो देश निर्माणको एउटा स्पष्ट खाकाको आधारमा, यो पार्टीको चाहिँ एउटा विचारको आधार सँगसँगै सङ्गठन र त्यो पार्टीमा आबद्ध नेतृत्वहरूको एउटा चाहिँ छविको आधारमा हामीले भोट हाल्ने हो र त्योबाट मात्रै हाम्रो देश निर्माणको लागि एउटा बाटो खोल्न सक्छ भन्ने हिसाबको कुरा गाउँ गाउँसम्म पुर्याउनको लागि यसरी जोडिँदै गर्नुभएका साथीहरूको अहम भूमिका हुन्छ। त्यसको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु र म संक्षिप्त चाहिँ कुरा राखेर यो कार्यक्रमको एउटा सत्र चाहिँ समापनको लागि म कार्यवाहक सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसपछि आज जोडिनुभएका साथीहरूले केही मन्तव्य राख्नुहुनेछ, त्यसको लागि हामी केही सहजीकरण गर्नेछौँ। र पत्र पनि रहेछ,
यहाँले कन्टिन्यू गरिरहनु।
पत्र पनि रहेछ। हस्, अरू पत्र खोइ त। केशव अधिकारीज्यू भर्खरै प्रवेश गर्नुभएको चाहिँ व्यक्तित्वलाई हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय श्रम तथा उपभोक्ता हित विभागको सचिवमा जिम्मेवारी दिएको बेहोरामा यहाँहरू चाहन्छु।
उहाँलाई आएर कार्यवाहक सभापतिज्यूसँग पत्र बुझिदिन म अनुरोध गर्न चाहन्छु। केशव अधिकारीज्यू। अब म भर्खरै हामीले स्वागत गर्न पाएको कृष्ण प्रसाद गौतमज्यूलाई, कृष्ण प्रसाद शर्मा गौतमज्यूलाई पार्टीको केन्द्रीय जनसम्पर्क विभागको सदस्यमा जानकारी गराउँदै एकचोटि उहाँलाई बधाई र म कार्यवाहक सभापतिज्यूलाई पत्र हस्तान्तरण गर्न म अनुरोध गर्न चाहन्छु।
ल पुनः एकचोटि फेरि यहाँलाई
शङ्कर सर, हरि सरको पत्र चाहिँ म कमल प्रसाद खनाल सरलाई म स्वागत गर्न चाहन्छु। उहाँलाई केन्द्रीय सङ्गठन विभागको विज्ञ समूह सदस्यको रूपमा चाहिँ जिम्मेवारी दिएको बेहोरा म अनुरोध गर्दै म कार्यवाहक सभापतिलाई पत्र हस्तान्तरण गर्न चाहन्छु। हस्, म कार्यवाहक सभापतिज्यूलाई म सबैलाई स्वागत र धन्यवादको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद महामन्त्री। यो राष्ट्र, राष्ट्रियता र जनताका लागि बाँकी आफ्नो जीवन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको परिवारमा आबद्ध भएर आफूले गर्न सक्ने सम्पूर्ण क्षमता विचारको
यहाँनिर आइदिनु
धन्यवाद महामन्त्री। राष्ट्र, राष्ट्रियता र जनताको लागि आफ्नो बाँकी जीवन राष्ट्रिय स्वतन्त्र पार्टीको परिवारमा आबद्ध भएर दिने जुन प्रण गरेर आज विभिन्न जिम्मेवारी सम्हालिसक्नु भएको अग्रज व्यक्तित्वहरू लगायत मैले यहाँ नाम छुटेको आज नै मेरो नाम पनि आउँछ कि छुटेछ भनेर अथवा म पनि राष्ट्रिय स्वतन्त्र पार्टीको परिवारमा आबद्ध हुन चाहन्छु भन्ने साथीहरू कोही छुट्नु भएको छ भने उहाँहरूलाई समेत स्वागत गर्दै यहाँहरूको बाँकी राजनैतिक जीवन राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी सबैजना सँगै मिलेर फेरि पनि दोहोऱ्याउँछु, राष्ट्र, राष्ट्रियता र जनताको लागि काम गरौँ। म यहाँहरू सबैजनालाई स्वागत गर्दै बाँकी सँगै काम गर्न शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद छ। एउटा जानकारी पनि गराउँ, पार्टीको एउटा जानकारी चाहिँ यसरी पार्टीमा जोडिने व्यक्तित्वहरूले पार्टीको नीति विचारभन्दा बाहिर गएर कहीँ कतै बोलेको कुरा गरेको यो कुरा चाहिँ कहीँ कतै चाहिँ अस्पष्ट भएको हो कि भन्ने हिसाबको यो सुझावहरू प्राप्त भएको कारणले गर्दाखेरि पार्टीको सचिवालयको बैठकबाट यसरी जोडिने साथीहरूले चाहिँ अबदेखि पार्टीको राजनीतिक सिद्धान्तको प्रस्तावनामा हस्ताक्षर गरेर चाहिँ पार्टीमा जोडिने भन्ने निर्णय भएको छ। आज सबै साथीहरूले पार्टीको राजनीतिक सिद्धान्तको प्रस्तावनामा हस्ताक्षर गर्नुहुनेछ र यो पार्टीको प्रस्तावनामा हस्ताक्षर गरिसके पछाडि यो विशेष गरी यो प्रस्तावना 2080 को मङ्सिरको 13 गते जलेश्वर बैठकबाट पारित प्रस्तावना हो र यो प्रस्तावनामा हस्ताक्षर गरिसके पछाडि यो पार्टीमा आबद्ध हुने सबै व्यक्तिहरू, सबै सदस्यहरू यही प्रस्तावना अन्तर्गत यही प्रस्तावनाको मर्म र भावना अनुसार अगाडि बढ्नुपर्ने हुन्छ। र यसको हस्ताक्षरको अर्थ के हो भने सबैजनाले हामीले यो प्रस्तावना पढेका छौँ र यो पालना गर्छौँ भन्ने हिसाबको एउटा चाहिँ यो ग्रहण गर्ने अवस्था पनि हो। त्यो कारणले गर्दाखेरि यो आज हस्ताक्षर भएर सबैजनालाई म हस्ताक्षर गरेर म फिर्ता गरिदिन म अनुरोध पनि गर्न चाहन्छु। र यही बिचमा हाम्रो हरि रिजाल सरको चाहिँ पनि जिम्मेवारी तोकिएको छ। त्यो पत्र चाहिँ एउटा तयार हुन चाहिँ त्यहाँ छुटेछ, त्यो सायद तयार हुँदैछ। त्यो आइसके पछाडि हरि रिजाल सरलाई म त्यो जिम्मेवारीको पत्र हस्तान्तरण हामी गर्नेछौँ। र अलिकति यो पार्टीमा आबद्ध हुने सन्दर्भमा चाहिँ किन आबद्ध हुन लाग्नुभयो र चाहिँ यहाँ आबद्ध भइसके पछाडि चाहिँ आफ्नो अलिकति यो मुलुक निर्माणको लागि आफ्नो अलिकति कुराहरू सुनाइदिन पनि म अनुरोध गर्न चाहन्छु। प्रतिनिधि रूपमा म हरि रिजाल सरलाई नै पहिला अनुरोध गरेँ, यहाँ अगाडि नै आउनु पर्छ।
धन्यवाद।
ल धन्यवाद छ। आज प्रवेश गर्नुहुने सम्पूर्ण यो भौतिक रूपमा यहीँ आएर या यहाँ आउन सम्पूर्ण साथीहरूलाई अब हामी स्वागत गर्न चाहन्छौँ। एक भएर यो मुलुकको एउटा अनुहार फेर्ने दिशामा सँगै अगाडि बढ्नेछौँ। आज हामीलाई साथ दिनुभएकोमा म सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। हजुर, अब आज प्रवेश गर्नुभएको तर सदस्यता लिन बाँकी छ भने साथीहरूलाई भित्र गएर सदस्यता लिइदिन पनि अनुरोध छ र आफैले पनि अनलाइनबाट लिन सक्नुहुन्छ। त्यो जानकारी यहाँहरूलाई पक्का पनि छँदैछ। केही समस्या परे हामीलाई सम्पर्क गर्न पनि अनुरोध छ। धन्यवाद छ र सबैलाई धन्यवाद छ।
सञ्चारकर्मी साथीहरूसहित सबैजना साथीहरूलाई पुनः स्वागत गरेँ। आज राष्ट्रिय स्वतन्त्र पार्टीको प्राङ्गणमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएका सबै मनहरूलाई स्वागत गर्ने कार्यक्रम राखेको कुरा यहाँलाई जानकारी नै छ। अब यो कार्यक्रम औपचारिक रूपमै अगाडि बढेको जानकारी गराउँदै म सभा महामन्त्रीज्यूलाई कार्यक्रम अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु।
हस्, धन्यवाद छ गणेश सर। हस्, धन्यवाद छ। आज उपस्थित सम्पूर्ण पार्टीका सदस्यज्यूहरू, शुभचिन्तकज्यूहरू, पत्रकार साथीहरू, आज विशेष गरी आज हामीले पार्टी प्रवेश को कार्यक्रमलाई निरन्तरता दिने कार्यक्रम हो यो। विगत केही दिनदेखि हामीले पार्टीमा जोडिने व्यक्तित्वहरूलाई पार्टीमा यसरी नै कार्यक्रम गरेर स्वागत गरिराखेका छौँ। यो काठमाडौँको केन्द्रीय कार्यालयमा मात्रै नभइकन यस्तो स्वागत गर्ने कार्यक्रमहरू पार्टीको प्रदेशको, जिल्लाको कार्यालयहरूमा र ती स्थानहरूमा पनि भइराखेको छ। विशेष गरी अहिलेको परिवर्तित अवस्था, जेनजी आन्दोलन पश्चात मुलुकलाई अगाडि बढाउने सन्दर्भमा राजनीतिक दलले एउटा सफा राजनीतिलाई अगाडि बढाउनु पर्ने जुन हामीले बाचा गरेर आएका छौँ, त्यसलाई मूर्त रूप दिनको लागि अहिले हामीसँग जोडिने, हामीलाई होस्टेमा हैँसे गर्ने साथीहरूको सङ्ख्या बढ्दो क्रममा छ। यो सँगै हाम्रो अनलाइनमा जोडिने कैयन साथीहरूलाई हामीले यसरी भौतिक रूपमा स्वागत गर्ने कार्यक्रमहरू गर्न सकेका छैनौँ। अनलाइनमा हाम्रो दिनानुदिन जोडिने साथीहरूको सङ्ख्या पनि ठुलो छ। प्रवासमा रहेका साथीहरू पनि प्रवासबाटै जोडिराख्नु भएको छ। हामी सबै जो अहिले जोडिएर यो सफा राजनीतिक अभ्यासलाई अगाडि बढाउनको लागि जुन होस्टेमा हैँसे गर्नुभएको छ, त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सबै साथीहरूलाई यसरी जोडिएर यो मुलुक बनाउने एउटा महान अभियानमा जो सँगै अहिले काम गर्न पाएका छौँ, काम गर्दैछौँ, त्यसको लागि म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, स्वागत पनि गर्न चाहन्छु। आज हामीसँग दुई तिनवटा समूहका साथीहरू पार्टी प्रवेश गर्दै हुनुहुन्छ। एउटा यो राष्ट्रिय ट्रेड युनियन महासङ्घ, जो आजसम्म कुनै पनि पार्टीमा आबद्ध नभएको ट्रेड युनियन महासङ्घ हो। आजसम्म कुनै पनि पार्टीको छाताभित्र नबसेको स्वतन्त्र रहेको ट्रेड युनियन महासङ्घ, जुन 2074 सालमा स्थापना भएको, त्यो 2074 सालदेखि अहिलेसम्म यस्तो विषम राजनीतिक परिवेशमा यसरी सारा देश राजनीतिकरण हुँदै गर्दाखेरि पनि स्वतन्त्र रहेर चाहिँ आफ्नो मजदुरहरूको हक अधिकारको लागि, ट्रेड युनियनको हक अधिकारको लागि चाहिँ लागिराखेको एउटा संस्थाका धेरै साथीहरू अहिले जोडिने क्रममा हुनुहुन्छ। यो राष्ट्रिय ट्रेड युनियन महासङ्घ नेपालमा 22वटा घटकहरू जोडिएका छन्। एउटा घटकको लागि 5000 अधिकतम न्यूनतम 3500 देखि लिएर ख वर्गको लागि र क वर्गको लागि न्यूनतम 5000 श्रमिकहरूको हस्ताक्षर बुझाउनु पर्ने हुन्छ र त्यो ठुलो एउटा महासङ्घ अहिले हामीसँग चाहिँ त्यसको नेतृत्व लगायतका साथीहरू जोडिने क्रममा हुनुहुन्छ। हामी राष्ट्रिय स्वतन्त्र पार्टीले भातृ सङ्गठन निर्माण गर्दैन, यो ट्रेड युनियन महासङ्घ नै राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुन लागेको होइन। यो ट्रेड युनियन महासङ्घमा रहेका साथीहरू आबद्ध हुन लाग्नु भएको हो र उहाँहरू तत्त निकायमा, केही केन्द्रीय निकायहरूमा, केही प्रदेश निकायहरूमा, केही जिल्ला निकायहरूमा, केही पालिका निकायहरूदेखि लिएर चाहिँ विभिन्न चाहिँ समिति विभागहरूमा पनि जोडिने गरी पार्टीको चाहिँ आबद्धता अगाडि बढ्नेछ। त्यो कारणले गर्दाखेरि यो राष्ट्रिय ट्रेड युनियन महासङ्घ नेपालको 22वटा घटक रहेका, त्यहाँभित्र रहेका सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिँदै म यो पार्टी प्रवेशको केही नामहरू अगाडि पढ्न चाहन्छु र म पार्टी प्रवेश गर्न अहिले यहाँ आउनुभएका साथीहरूलाई बिस्तारै मेरो दायाँ र बायाँ आइदिन म अनुरोध पनि गर्न चाहन्छु। पार्टी कार्यवाहक सभापतिज्यूले चाहिँ पार्टी प्रवेश गर्नुहुने र यहाँ उपस्थित साथीहरूलाई चाहिँ ब्याज उपलब्ध गराउनुहुनेछ। आज सङ्ख्या अलिकति धेरै भएको कारणले गर्दाखेरि ब्याज लगाउन सकिने सम्भावना प्राविधिक रूपले नभएको कारणले गर्दाखेरि चाहिँ हातमा दिएर चाहिँ स्वागत गर्नुहुनेछ र त्यस पछाडि आफै ब्याज लगाएर दायाँ बायाँ अनि अलिकति पछाडि पनि बस्नुहुनेछ। म अनुरोध गर्न चाहन्छु। म राष्ट्रिय ट्रेड युनियन महासङ्घ नेपालका अध्यक्ष हुनुहुन्छ केशवराज अधिकारी, म उहाँलाई अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। एकचोटि जोरदार तालीले। यसरी 74 सालदेखि ट्रेड युनियन महासङ्घको नेतृत्व पनि लिएर अहिलेसम्म चाहिँ कुनै राजनीतिक दलको छायामा नपरिकन अगाडि बढ्नु भएको व्यक्ति अब देश बनाउनुपर्छ भनेर आइराख्नु भएको छ केशव अधिकारीज्यू। म केशव अधिकारीज्यू।
सक्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयको प्राङ्गणमा आइसक्नु भएको छ। हामीले अगाडि सञ्चारकर्मी साथीहरूलाई स्पेस तयार पारिदिएका छौँ र दुवै साइडमा राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू रहिदिन र यतापट्टिको रोमा नेतृत्वसहित सदस्यता ग्रहण गर्ने साथीहरूको लागि स्पेस तयार पारेको हुँदा सोही अनुसार यो आजको यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयको आँगन तयार पारिदिन अनुरोध गर्दै कार्यक्रम चाँडै सुरु हुने जानकारी गराउँदछु। सदस्यता ग्रहण गर्ने साथीहरू सबै यहाँतिर रहिदिनुहुन्छ, पार्टीका नेतृत्वमा रहनुभएका यहाँ रहिदिनुहुन्छ। त्यही अनुसार हामीले व्यवस्थापन गऱ्यौँ भने आजको यो भेटघाट कार्यक्रम अलिक व्यवस्थित र सभ्य बेसी देखिन्छ भन्ने बुझाइ छ। सोही अनुसार यहाँले गर्नुहुन्छ भन्ने हाम्रो बुझाइ छ। सबै सञ्चारकर्मी साथीहरूलाई एकचोटि पुनः राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा स्वागत गर्दछु। आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयको प्राङ्गणमा थुप्रै लब्ध प्रतिष्ठित व्यक्तित्वहरू राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिने क्रममा सदस्यता ग्रहण गर्नुभएको छ र उहाँहरूलाई स्वागत कार्यक्रम राखिएको छ। सोही कार्यक्रम अन्तर्गत आज साथीहरूसँग यो भेटघाट कार्यक्रम तय गरिएको छ। यिनै विषयहरू लिएर यहाँहरूमा आज आएका छौँ र साथी त्यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि साथीहरूसँग केही जिज्ञासा छ भने मलाई यहाँहरूले राख्न सक्नुहुन्छ।
जस्तो नेसपामा त पहिरो नै गयो, सबै रासपामा आउनेहरूको भिड नै लाग्यो भन्ने कुरा छ, के हो यो? नेताजी यहीँबाट सुरु गरे।
यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिने क्रम देशभित्र मात्र होइन, संसारभरि र डायस्पोरा, संसारभरि रहनुभएका नेपाली डायस्पोराहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जोडिने क्रम निरन्तर बढेको छ। सोही प्रक्रिया अन्तर्गत आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयको प्राङ्गणमा सङ्ख्याकै हिसाबले हेर्दै गर्दा झन्डै झन्डै 200 जति सङ्ख्यामा उपस्थित भइसक्नु भएको छ र त्यो सङ्ख्या अझै बढ्छ भन्ने कुरा हामीलाई जानकारी भएको छ। जहाँसम्म यहाँले नेसपाको कुरा गर्नुभयो, यो नेसपासँग मात्र जोडिएको होइन, सबै राजनीतिक दलसँग, कुनै न कुनै राजनीतिक दलसँग सचेत नागरिकहरू जोडिनु भएको थियो, जोडिनु भएको छ। तर आज राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत मात्र यो देश बनाउन सकिन्छ, त्यसकारण सबै सचेत नागरिक राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिनुपर्छ भन्ने कुरा चाहिँ आज ग्राउन्डबाट आम जनताले त्यो म्यासेज दिन थाल्नु भएको छ। सोही प्रक्रिया अन्तर्गत नेसपासँग जोडिएर लामो राजनीति गर्नुभएका र विज्ञ समूहहरू आज राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिँदै हुनुहुन्छ। उहाँहरू सँगसँगै झन्डै झन्डै 200 जनालाई आज हामी पार्टीमा स्वागत गर्दैछौँ। पार्टीको सदस्यता ग्रहण गर्नुभएकोमा उहाँहरूलाई धन्यवाद ज्ञापन गर्दैछौँ।
जस्तो पार्टी सभापतिको आज बयान हुँदैछ सिंहदरबारमा, तपाईँहरू यहाँ पार्टी प्रवेश गराउँदै हुनुहुन्छ, यो बयानलाई कसरी हेर्नु भएको छ?
हो,
उहाँ सिंहदरबारमा फेरि आउनु भएको छ, सिंहदरबारमा धेरैले भनिरहनु भएको छ अब उहाँ आज बयानका लागि आउनुभयो, भोलि जनताले उहाँलाई सिंहदरबारमा प्रधानमन्त्रीका रूपमा छिराउनेछन्, लग्नेछन् भनिरहेका छन्, यो बयानलाई कसरी हेर्नु भएको छ?
यतिखेर तय भएको छानबिन समितिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई नक्खु प्रकरणसँग जोडिएर सिंहदरबारमा बयानको लागि बोलाएको छ। यहाँहरू सबैलाई जानकारी छ। राज्यको कस्टडीमा रहेका मान्छेको सुरक्षा गर्न नसक्ने अवस्थामा राज्य पुगेको थियो रहेछ। त्यो राज्यले महसुस गर्नुपर्छ र आफ्नो कस्टडीमा रहेका नागरिकलाई सुरक्षा गर्न नसकेर जबरजस्ती जिम्मा लिइदिनुहोस् भन्ने प्रशासनले पछिल्लो दिनमा जसरी जिम्मा लिइदिनु, सभापतिज्यूलाई जिम्मा लिइदिनुहोस् भनेर भनेको थियो, सोही प्रक्रिया अन्तर्गत त्यतिखेर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले वैधानिक पत्र नभइकन जिम्मा लिन नसक्ने भन्ने कुरा भनिसकेपछि पत्र हामी उपलब्ध गराउँछौँ, जिम्मा लिइदिनुहोस् भन्दै गर्दा गर्दैखेरि नै उहाँलाई बाहिर जिम्मा लगाइसकेको थियो, निकालिसकेको अवस्था थियो। तमाम नेपाली जनताले यो सञ्चार माध्यम मार्फत देख्नु भएको छ, भिडियोहरू मार्फत देख्नु भएको छ। त्यसकारण यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई छानबिन समितिले बयान लिनु स्वाभाविकै प्रक्रिया होला यो प्रकरणमा छानबिन गर्दै गर्दाखेरि। तर आम जनताको निकै सशक्त प्रश्न छ, राज्यको कस्टडीमा पुर्याउने, प्रतिशोधपूर्ण व्यवहारबाट राज्यको कस्टडीमा पुर्याउने तर सुरक्षाको जिम्मा लिन नसक्ने अवस्थामा पुर्याउने दायित्व कसको थियो? तत्कालीन अवस्थाका सरकारहरूको दायित्व थियो कि थिएन? त्यतिखेरका प्रधानमन्त्री, त्यतिखेरका गृहमन्त्रीले के हेरेका थिए? छानबिन समितिले उनीहरूलाई यो प्रश्न सोधेको छ कि छैन? नेपाली जनताले सोधेका छन्। त्यसकारण आज सञ्चारकर्मी साथीहरू मार्फत छानबिन समितिलाई पनि यो प्रश्न सोधिएको छ, नेपाली जनताले प्रश्न सोधेका छन्। राज्यकै कस्टडीमा भएका व्यक्तिलाई सुरक्षा दिन नसकेको कारण जिम्मा लिइदिनुहोस् भनेर बाहिर जबरजस्ती पठाउने प्रशासनले राज्यले सुरक्षा दिन किन सकेन र तत्कालीन अवस्थाका प्रधानमन्त्री र गृहमन्त्रीले यो प्रकरणमा प्रतिशोधपूर्ण व्यवहार गरेर कस्टडीमा चाहिँ राख्न सक्ने तर सुरक्षा दिन किन सकिएन भनेर प्रश्न गरेको छ कि छैन भनेर आम जनताले सोधेको प्रश्न पनि सँगसँगै उहाँलाई राख्न चाहन्छु। तर न्यायिक प्रक्रिया हो, छानबिन समितिले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ र जुन प्रकरणबाट, जुन आन्दोलनबाट देशमा 76 जना हाम्रा भाइ बहिनी र नेपाली नागरिकले रगत बगाउनु पर्यो र त्यो रगत सुशासनको लागि, भ्रष्टाचार विरुद्धको लागि बगेको त्यो रगत थियो र त्यो सुशासन र भ्रष्टाचारको लागि बगेको रगत, जहाँ रगत बगाउनु पर्ने आवश्यकता थियो कि थिएन र 76 जनाको रगत किन बग्यो भनेर तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई प्रश्न गरिएको छ कि छैन, गरिन्छ कि गरिँदैन र यसको जवाब खोजिन्छ कि खोजिँदैन? यो सिर्फ राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा जिम्मेवार नेताले मात्र होइन, एउटा आम नागरिकको तर्फबाट तमाम नेपाली जनताले सोधिरहेका छन्। छानबिन समितिले त्यो बाटोमा काम गर्छ कि गर्दैन? र यतिखेरको यो सरकार ती 76 जनाको रगत बगिसकेपछि बनेको यो सरकारको एउटै मात्र दायित्व भनेको निर्वाचित गराउने, लोकतन्त्रलाई अझ सशक्त बनाउने, व्यवस्था बचाउने र निर्वाचन गराएर निर्वाचित सरकारलाई यो जिम्मेवारी हस्तान्तरण गर्दै गर्दाखेरि त्यतिखेरसम्म सुशासन कायम गर्ने र भ्रष्टाचारसँग जोडिएका सबै कारवाही प्रक्रियालाई तीव्र रूपमा अगाडि बढाउने भन्ने म्यान्डेट लिएको यो सरकारले भ्रष्टाचार विरुद्धको कारवाही प्रक्रियालाई कति अगाडि पुर्याएको छ जनताले यतिखेर सोधिरहेका छन्। एउटा मात्र त्यस्तो राजनीतिक दल जसले यो सरकारलाई पूर्ण समर्थन दिएको छ यी विषयहरूमा, यी कुराहरूमा, भ्रष्टाचार विरुद्धको आन्दोलनलाई, भ्रष्टाचार विरुद्धको कारवाही प्रक्रियालाई टुङ्गोमा पुर्याउने शर्तमा र समयमा निर्वाचन गराएर निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण, जिम्मेवारी हस्तान्तरण गर्ने र लोकतन्त्रलाई अझ समृद्ध बनाउने पाटोमा राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई समर्थन गरेको छ। त्यतिखेरसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन रहन्छ जतिखेरसम्म यी बाचाहरूमा सरकार खरो उत्रिन्छ। काहीँ कतै यी बाटोहरू बिराएको खण्डमा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि प्रश्न गर्नेछ। त्यसकारण निर्धक्क भएर यो सरकारले सुशासन प्रवाह गर्ने पाटोमा, ड्यु प्रोसेस अफ ल, कानुनी शासनको प्रत्याभूति गर्ने पाटोमा र भ्रष्टाचारसँग जोडिएका सबै फाइललाई तीव्र रूपमा अगाडि बनाउने पाटोमा चाँडोभन्दा चाँडो कारबाही अगाडि बढाओस् र निर्वाचन केन्द्रित गतिविधि अगाडि बढाओस् भनेर हामीले बारम्बार खबरदारी गरिरहेका छौँ र नेपाली जनताले पनि यतिखेर भनेको त्यही नै हो।
यहाँको पूर्ण समर्थन छ यो सरकारलाई। यहाँले भन्नुभयो जसरी रवि लामिछानेज्यूलाई जाँचबुझ आयोगले अहिले बयान लिइरहेको छ, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री आदेश दिने सिडिओलाई उहाँहरूसँग सामान्य सोधपुछ अथवा ल्याउन नसक्ने अवस्था कतै पुग्यो कि भन्ने किसिमको कुरा पनि आइरहेको छ। यसलाई कसरी हेर्नु भएको छ?
आज सञ्चार माध्यममा, सोसियल साइटहरूमा यही आशयका थुप्रै जिज्ञासाहरू कुदिराखेको देखेको थिएँ। यो समग्र नेपाली जनतामा भएको आजको खुल्दुली हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई प्रतिशोधपूर्ण व्यवहार गरेर प्रपक्षको लागि थुनामा राखिएको छ भनेर भन्ने कैयौँ त्यस्ता व्यक्तित्वहरू, सम्मानित व्यक्तित्वहरू आज यो देशको सम्मानित प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, मन्त्री मन्त्रालयहरू सम्हालिराख्नु भएको छ, सरकार सम्हालिराख्नु भएको छ। त्यसकारण यो विषयमा मैले त्यति धेरै चर्चा गरिराख्नु पर्दैन, प्रश्न गरिराख्नु पर्दैन। तर हिजो तपाईँहरूले बोलेका कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई राज्य शक्तिको दुरुपयोग गरेर प्रतिशोधपूर्ण व्यवहार गरियो भन्नेहरू आज सरकारमा हुँदै गर्दाखेरि त्यो प्रतिशोधपूर्ण व्यवहार कसरी गरेको थियो र किन गरिएको थियो त्यसको जवाब दिने बेला भएको छ आज नेपाली जनतालाई। र त्योभन्दा अर्को महत्त्वपूर्ण कुरा हुन त मैले अघि नै जवाब दिइसकेको छु, फेरि पनि यहाँ सञ्चारकर्मी साथीहरूले जिज्ञासा राखेको हुँदा आज सभापति रवि लामिछानेज्यूलाई नक्कु कारागारबाट निस्किएको विषयमा छानबिन समितिले बयान लिँदै गर्दा मैले अघि नै भने राज्यको कस्टडीमा रहेको प्रतिशोधपूर्ण व्यवहार सहित राज्यले कस्टडीमा राखेको पूर्वपक्षको लागि थुनामा राखेको व्यक्तिको सुरक्षा गर्न नसक्ने तत्कालीन सरकारले जवाब दिनुपर्छ कि पर्दैन? 76 जनाको रगत बग्ने गरी र नेपाली जनता मर्नुपर्ने अवस्था सिर्जना हुँदै गर्दाखेरि उनीहरूसँग बयान लिनुपर्छ कि पर्दैन, लिएको छ कि छैन र कहिले लिने तय गरेको छ? यदि कुनै कारणले डर लागेको हो भने सुशासन कायम गर्ने पाटोमा र भ्रष्टाचार र सुशासनको पक्षमा उभिने पाटोमा कहीँ कतै डर लागेको हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्टसँग भनेको छ, तपाईँहरूको पक्षमा नेपाली जनता छन्, राष्ट्रिय स्वतन्त्र पार्टी खरो रूपमा उभिएको छ। त्यसकारण आज नेपाली जनताले सोधिरहेको प्रश्न, जेलमा राखिएकाहरू पूर्वपक्षको लागि थुनामा राखिएकाको सुरक्षा गर्न नसक्नेहरूले नेपाली जनताको सुरक्षा कसरी गर्छन् भनेर विश्वास गर्नु र त्यो 76 जनाको रगत बग्दै गर्दाखेरिको जिम्मेवारी लिएको हो कि होइन र किन रगत बग्नु पर्यो र त्यति धेरै रक्तपातपूर्ण अवस्था किन सिर्जना भयो, यी सबै कुरासँग तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीको जवाफ र उहाँहरूलाई बयान लिने काम कहिले हुन्छ, आज म यहीँबाट छानबिन समितिलाई मात्र होइन नेपाल सरकारलाई सोध्न चाहन्छु आम जनताको तर्फबाट।
यदि यो सकिएन भने रास्वपाले नेतृत्व लिन तयार हो, रास्वपा अगाडि बढ्न तयार हो? यदि सक्दैन भने प्रधानमन्त्री गृहमन्त्रीले त्यो सक्नुहुन्न भने अहिलेको अन्तरिम सरकारले?
यहाँले जसरी प्रश्न राख्नु भएको छ यो प्रश्न आम नेपाली जनताको तर्फबाट पनि सोधिएको प्रश्न हो, तर यो पछिल्लो घटनाक्रम र पछिल्लो देशको अवस्था भनेको हामीले धेरै प्रक्रियाहरूलाई मनन गरेर धेरै प्रक्रियाहरूलाई बुझेर निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने प्रक्रियामा अगाडि बढ्नुपर्ने भएको हुँदा, यतिखेर देशमा निर्वाचन गराउनु पर्ने माहौल बनाउनु पर्ने भएको हुँदा म सत्ता सम्हाल्छु अथवा फलानुले सत्ता सम्हाल्छ भन्ने कुरा भन्दा पनि नागरिकको तर्फबाट बनाएको यो सरकारको एउटै मात्र म्यान्डेट सुशासन र निर्वाचन भएको हुँदा निर्वाचन केन्द्रित गतिविधिमा राष्ट्रिय स्वतन्त्र पार्टीले तीव्र रूपमा आफ्नो भूमिका निर्वाह गरेको छ। सम्भवतः निर्वाचन आयोगले गर्नुपर्ने कामहरूलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सहयोगी भूमिका निर्वाह गरेर कार्तिक 30 गतेसम्म आह्वान गरेको मतदाता नामावली परिचयपत्र बनाउने प्रक्रियामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सहयोगी भूमिका निर्वाह गरेको छ। त्यो बाहेक निर्वाचन केन्द्रित गतिविधि गरिरहेको छ। यतिखेर यो देशको लागि आवश्यक भनेको निर्वाचन हो र निर्वाचनसँग जोडिएका गतिविधिमा राष्ट्रिय स्वतन्त्र पार्टीले सघाउन तयार छ।
अब अन्तिममा जस्तो अहिलेको प्रधानमन्त्री कुनै बेला भनेको रवि लामिछानेमाथि प्रतिशोध भएकै हो, राज्यले प्रतिशोध गर्यो, आज उहाँ कार्यकारी प्रमुखमा हुनुहुन्छ, तर उहाँ चुइक्क पनि अहिले बोलेको अवस्था देखिँदैन। बयानका लागि जसरी आज उहाँलाई यति चाँडै सिंहदरबारमा ल्याइयो त्यसरी नै उहाँको मुद्दा फास्ट्यागबाट अगाडि बढाउने केही दिन अगाडि तामेलीमा राखियो तर स्थगित भयो। अब भोलि सम्भवतः फेरि त्यो बहस हुँदैछ, पेशी तोकिएको छ। अब के छ आशा गर्नुहुन्छ कि यो सरकार पनि फेरि त्यही गतिमा अगाडि बढिरहेछ? के छ आशंका, केही छ?
राज्यका तीनटा निकाय कार्यपालिका, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका र न्यायालयका आफ्नै भूमिका हुन्छन्। यो आम जनताले पनि बुझिदिनुपर्छ। तत्कालीन अवस्थामा पूर्व श्रीमान हुनुहुन्थ्यो र उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई गरेको प्रतिशोधपूर्ण व्यवहारको विरोध गर्नुभएको थियो, निकै खरो रूपमा विरोध गर्नुभएको थियो। न्यायमूर्ति भएर त्यो तहबाट उहाँले विरोध गर्दै गर्दा तमाम नेपाली जनताले बुझेको कुरा तत्कालीन सरकारले प्रतिशोधपूर्ण व्यवहार गरेको भन्ने कुरामा दुई मत रहेन। आज उहाँ यो देशको सम्मानित प्रधानमन्त्री हुनुहुन्छ, उहाँका पनि आफ्ना दायरा छन्, सीमा छन्, सरकारको आफ्नो दायरा हुन्छ, सीमा हुन्छ, कार्यपालिकाको आफ्नो दायरा सीमा हुन्छ र न्यायालयप्रति तमाम नेपाली जनताको विश्वास रहनुपर्छ। हुन त आज यो सरकार सञ्चालन प्रक्रियामा रहेर मन्त्री बनिराख्नुभएका व्यक्तित्वहरूले पनि नेपालको न्यायालयमा दलीयकरण भयो र न्यायाधीशहरू बिकाउ भए भनेर अभिव्यक्ति दिएको पनि सुनियो, तर राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसलाई त्यति गहिरो रूपमा नलिकन न्यायालयलाई नेपाली जनताको विश्वास कायम राख्नको लागि सधैँ भूमिका निर्वाह गर्नुपर्छ भनेर विश्वास गर्छ र न्यायालयप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र होइन तमाम नेपाली जनताको विश्वास छ र न्यायालयले सधैँ तथ्य र प्रमाणको आधारमा न्याय दिने भएको हुँदा न्यायालयप्रति हामी पूर्ण विश्वस्त छौँ, न्यायालयले न्याय गर्छ भन्ने बाटोमा। त्यसकारण सरकारका आफ्ना दायरा, आफ्ना क्षेत्राधिकार छन्, तर यहाँले सोध्नुभएको नैतिक प्रश्न हिजो बाहिर रहँदै गर्दा सरकारले, तत्कालीन सरकारले प्रतिशोध भयो भन्दै गर्दा आज सरकारमा बसेर हेर्दै गर्दा कुन कुन कुरामा प्रतिशोध गरेको हो र किन प्रतिशोध गरेको रहेछ भन्ने कुराको खोजबिन त पक्कै पनि जवाब खोज्छ नि त। त्यसकारण यतिखेरको सरकार पनि त्यो न्यायिक घेरामा रहेको छ, नेपाली जनताले जवाब खोजिरहेका छन्, कसरी जवाब दिने भन्ने कुरा आफ्ना दायरा र सीमाभित्र रहेर सरकारले जवाब त दिनै पर्छ।
अब अन्तिम ल, अब जाँदा जाँदै जस्तो बालेन शाह अहिले काठमाडौँ महानगरपालिकाको मेयर साहब, उहाँ फ्रन्ट लाइनमा होइन पछाडि ब्याकग्राउन्डको सबै डिजाइनर भनेर भनिँदैछ। उहाँले केही दिन अगाडि एउटा स्टाटस राख्नुभयो, त्यसको अब नेपाली अनुवाद गरिँदैछ। फु रासपा पनि भन्नुभयो उहाँले, रासपालाई पनि गर्नुभएको थियो उहाँले, त्यो टार्गेटमा राख्नुभयो। पछिल्लो समय पुकार बम लगायतको टिमले उहाँसँग सम्झौता या समझदारी गर्ने कुरा पनि बाहिर आइरहेको छ। अहिले रासपाका धेरै समर्थक पनि यहाँ हुनुहुन्छ। के हुँदैछ अब यो वार्ता टोलीले बालेनसँग मिल्ने अथवा कुलमानलाई ल्याउने, कुलमानको नेतृत्वमा जाने कि रवि बिनाको सोच्ने कि भन्ने कुरा पनि आइरहेछ। यो बारे के हो, यो थप स्पष्ट यति बेला नै पारिदिनुहोस्।
यहाँको जिज्ञासाको लागि म धन्यवाद ज्ञापन गर्छु। र जहाँसम्म तपाईँले मेरो भूमिकाको विषयमा सोध्नुभयो, मेरो राजनीतिक दलसँग जोडिएर मैले निर्वाह गर्नुपर्ने पाटोमा मलाई प्रश्न सोध्नुभयो भने र एउटा जिम्मेवार नागरिकको हैसियतले मलाई प्रश्न सोध्नुभयो भने म ती जिज्ञासामा जवाब दिन सक्छु। तर अरूले के बोले र अरूले आशा गरेका व्यक्तिहरूले के बोले भन्ने कुराको जिज्ञासा यहाँहरूले उहाँसँगै राख्नुपर्छ। मेरा कुनै कमेन्ट छैनन् त्यो विषयमा। तर जहाँसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट संवाद समितिले कसरी काम गरिरहेको छ र एउटै मुद्दा बोकेका, अझ यसलाई यसरी भनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो स्थापना कालदेखि उठाएका भ्रष्टाचार विरुद्धका मुद्दा, सुशासनका मुद्दा र शासकीय स्वरूप सुधार गर्नुपर्छ भने आवश्यक पाटोमा शासकीय सुधार गर्नुपर्छ भने त्यो पाटोमा पनि सुधार गर्ने मुद्दा, राष्ट्रलाई समृद्ध बनाउनु पर्ने मुद्दा, यी आफ्नो स्थापना कालदेखि उठाएका मुद्दालाई आज त्यो मुद्दालाई मूल मन्त्र बनाएर राजनीतिक यात्रामा होमिएका सबै शक्तिहरूलाई एक ठाउँमा उभ्याउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले के गरिरहेको छ भनेर राखेको यो जिज्ञासाप्रति राष्ट्रिय स्वतन्त्र पार्टी साँच्चै संवेदनशील छ। एउटै उद्देश्य र एउटै मुद्दा बोकेका कोही पनि शक्तिहरू हामी छुट्टा छुट्टै यात्रा गर्ने तय गर्यौँ भने यसले दुर्घटना निम्ताउँछ र पश्चगामी शक्तिहरूले टाउको उठाउन सक्छन् भन्ने कुरा सबैले बुझ्नु भएको छ। हामीभन्दा कैयौँ जिम्मेवार साथीहरू हुनुहुन्छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले खुल्ला गरेको यो ढोका, फुल ओछाएर गरेको स्वागत र यहाँलाई सम्मानसहित दिएको यो आह्वानलाई नजरअन्दाज गरिदिनु भयो र आफ्ना व्यक्तिगत स्वार्थ, निहित स्वार्थ र केही झिना मसिना स्वार्थमा अल्झिएर एक्ला एक्लै हिँड्ने प्रयास कसैले गर्यो भने यो राष्ट्रघात हुनेछ, नेपाली जनताको विपक्षमा हुनेछ र नेपाली जनतालाई घात गरेको हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले कदापि त्यस्तो नहोस् भनेर आफ्ना सबै पाटोबाट सबैलाई स्वागत गर्नको लागि र सबैलाई सम्मानसहित एउटै छातामुनि लिएर हिँड्नको लागि सधैँ तयार छ। मैले त अझ पछिल्लो दिनमा के भनेको छु भने काहीँ कतै मुद्दामा हामी फरक धारमा छौँ भने त्यो मुद्दामा पनि बहस गरौँ। जबसम्म ती मुद्दा बहस गर्दै गर्दाखेरि नेपाली जनतालाई समृद्धिको यात्रामा डोर्याउनको लागि, भ्रष्टाचार विरुद्धको आन्दोलनमा लड्नको लागि र देशमा सुशासन कायम गर्नको लागि हामीले बोकेका कुनै मुद्दामा काहीँ कतै संशोधन गर्नुपर्छ भने र यहाँहरूका मुद्दामा काहीँ कतै बेसी दम छ भने त्यसलाई बोक्न पनि हामी तयार छौँ। तर नेपाली जनताको पक्षमा उभियौँ, एक ठाउँमा उभियौँ र एउटै छातामुनि उभिएर नेपाली जनतालाई कम्तीमा त्यो अनुभूति गराउँ कि हामी एउटै मुद्दा बोक्नेहरू एक ठाउँमा छौँ भनेर। तर होइन, मलाई मेरा व्यक्तिगत आकाङ्क्षाहरू छन्, मेरा आफ्ना लिमिटेसनहरू छन् अथवा मसँग फरक सोचहरू छन् भनेर फेरि छुट्टा छुट्टै हिँड्ने प्रयास गर्दै गर्दाखेरि यसको परिणाम मैले सम्झाइराख्नु पर्दैन, यहाँ सबैलाई थाहा छ।
त्यो सम्भावना के छ?
सम्भावनाका कुरा गर्दै गर्दाखेरि अन्तिमसम्म त्यो सम्भावना रहिरहन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना कालदेखि सुरु भएको सम्भावना, राष्ट्रिय स्वतन्त्र पार्टीले देशलाई समृद्ध नबनाउन्जेलसम्म, राष्ट्रिय स्वतन्त्र पार्टीले देशबाट भ्रष्टाचारलाई उन्मूलन नगर्नुन्जेलसम्म, राष्ट्रिय स्वतन्त्र पार्टीले देशमा सुशासन कायम नगर्नुन्जेलसम्म, त्यतिखेरसम्म र जहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टी रहिरहन्छ तहिलेसम्म पनि सम्भावना रहिरहन्छन्। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ एकै किसिमका मुद्दा बोक्ने, हामीले बोकेका मुद्दाहरूलाई गन्तव्यमा पुर्याउनको लागि त्यो राजनीतिक शक्ति बनेर अगाडि बढ्ने सबै शक्तिलाई स्वागत गर्न तयार छ। हस्, धन्यवाद यहाँहरूलाई।
हस् हस्, धन्यवाद।